नमस्कार सेवान्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई दवाईपानी बस्ती स्थित नीलकण्ठेश्वर महादेव मन्दिरमा श्रीमद् देवीभागवत् महापुराण नवह ज्ञान यज्ञको केही झलकहरू देखाउन गइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा लिएको छु। धन्यवाद। अब म मन्दिर आइपुगेँ है। आज हाम्रो कल्याण समाजद्वारा चाहिँ मन्दिरमा सेवा छ हाम्रो। आजको भोज हाम्रो तर्फबाट हुन्छ है। त्यो भएर अब म मन्दिरभित्र प्रवेश गर्दैछु। मन्दिरमा म अब धूप फुल चढाएर है, बत्ती बालेर अनि हामी चाहिँ तल खाना पकाउने जग्गामा गएर हामी चाहिँ खानाहरू बनाउने। अनि म हजुरहरूलाई अब एकछिनमा आएर मन्दिरमा फेरि महान गुरुजीहरूको मुखारबिन्दबाट म हजुरहरूलाई केही प्रवचन पनि सुनाउने अनि देखाउने छु।
सरसस्तथा विश्वावसु चित्रकेतु सिद्धाः पितरस्तथा नागशेषतया सर्वे किन्नरोगर राक्षसा वैकुण्ठो ब्रह्मलोकस्य कैलास पर्वतोत्तम सर्वं तदखिलं दृष्टं नखमध्यस्थितं चतुराननं शेषशायी जगन्नाथ तथा च किमितीति च सङ्कित विष्णु स विस्मयाविष्ट शङ्करस्था स्थितासीत तां मामये देवी वयं विश्वस्य मातरं ततो वर्षशतं पूर्णं नानाभरणमण्डिता वमरप्यतिरस्माकं बभूमिव विमोहिता वरिष्ठमनसः सर्वे पश्यन् भावन् मनोरमान् एकदा तां महादेवी देवी त्रिभुवनेश्वरीं तुष्टाव भगवान् विष्णुर्युवती भावसंस्थिता श्री भगवान् उवाच नमो दिव्ये प्रणीते च वीर्यात्रे सततं नमः कल्याणे कामदाये च वृद्धि अर्धमात्रार्थभूताय ऋग्लिखायै नमो नमः। ज्ञाता मायाखिलमिदं त्वयि सन्निविष्टम् अखिलं सदसद्विकारं सन्दर्शयस्य विकलं सर्वमखिलं समवस्थितासि सत्यं विना व्यरितयो पुरुषोऽप्यशक्तो वम्मण्यसीदञ्जि बुद्धिमतां जनेन वयं जननीति मधुकैटभाभ्यं लोकश्च ते सुविधाने परमार्थकोटिं यद्दर्विवेदमाता पुण्यस्थित वेत्ति चरितं तव
देवेभ्यो नमो नमः। अब हातमा रातो अक्षता चन्दन फुल लिएर भगवती नवदुर्गा देवी लक्ष्मी मा सरस्वती स्वरूपिणी नवदुर्गा देवीको
अब मन्दिर कमिटीबाट चाहिँ हामीलाई है खदा अनि ब्याज लगाएर उहाँहरूले हाम्रो स्वागत जनाउनु हुँदैछ है। हामी चाहिँ हाम्रो कल्याण समाजले चाहिँ अब यहाँनिर खानापिनाको हामीले व्यवस्था मिलाउँदैछौँ। अब उहाँहरूले हामीलाई है स्वागत जनाउनु भयो। अब हामीले पनि एकदमै राम्रोसँगले निष्ठापूर्वक हामीहरूले पनि उहाँहरूलाई भोजन बनाएर खुवाउनु पर्ने हुन्छ।
नमो भगवते साम्ब सदाशिवाय नमो नमः। ॐ नागेन्द्रहाराय त्रिलोचनाय
छेउबाटै सुरु गरिदिनु।
रागाय महेश्वर प्रमथनाय वदनाब्जवृन्दा
पुऱ्याउनु भयो।
वसिष्ठवान्तरलोकाय दिगम्बर।
त्यही पढाइन्छ, हामी त्यही भन्छौँ। तर राइट ब्रदर्सले बनाउनुभन्दा अगाडि पनि कर्दम ऋषिले बनाउनु भएको थियो, भरद्वाज नाम गरेको ऋषिले बनाउनु भएको थियो, रावणले पुष्पक नामक गरेको विमान निर्माण गर्नुभएको थियो। तर हामीहरूलाई त्यो पढाइँदैन, त्यो सिकाइँदैन। आज सरकारले पनि हामीहरूले नराम्रो काम गर्यौँ भनेदेखि न्यायालयमा लिएर जान्छन्, लगेर गीतामा हात राख्छन्, कसम खुवाउँछन्। के भन्नु लाउँछन् भन्दाखेरि म जे पनि भन्छु सत्य भन्छु, सत्यको अलावा केही भन्दिनँ भनेर गीतामा हात राखेर कसम खुवाइन्छ। तर हामीहरूलाई गीता पढाइँदैन। सरकारलाई पनि थाहा छ यो गीतामा धेरै ज्ञान गुणको कुरा छ, गीता एउटा सत्य आधारित ग्रन्थ हो। गीतामा हात राखेर कसम खुवाइन्छ, तर गीता चाहिँ हामीहरूलाई पढाइँदैन। गीता पढायो भनेदेखि फेरि राजनीति कसरी गर्ने, भोट कसरी माग्ने, दाजुभाइलाई कसरी लडाइदिने। किनकि गीता पढ्यौँ भनेदेखि हामी वसुधैव कुटुम्बकमको नारालाई आत्मसात गर्छौँ। हामी सबै दाजुभाइ हो भन्ने हामीहरूलाई ज्ञान हुन्छ, हामी कोहीसँग पनि झगडा गर्दैनौँ। त्यही भएर हामीहरूलाई स्कुलमा गीता पढाइँदैन। स्कुलमा हेर्नुहोस्, कसैले गबाट गणेश पढायो भनेदेखि धर्म फैलिन्छ, सम्प्रदाय फैलिन्छ भनेर के गर्नुहुन्छ, स्कुलमा गबाट गधा पढाइन्छ र अन्तिममा हामीहरूलाई त्यहाँबाट गधा नै बनाएर निकालिदिनुहुन्छ।
त्यही कारण हामीहरूले जब यस्तो सत्सङ्ग हुन्छ, प्रवचन हुन्छ, आफ्नो सानो सानो नानीहरूलाई पनि लिएर आउनुपर्छ, लिएर आएर सुनाउनु पर्छ। यहाँबाट केही न केही सुनेर जान्छन्, उनीहरूले पनि केही न केही ज्ञानहरू प्राप्त गर्छन्। आज हेर्नु, सनातन धर्म हाम्रो घटेको कारण पनि यही हो, किनकि हामी आफ्नो सन्तान र सन्ततिलाई कहिले पनि धर्मको शिक्षा दिँदैनौँ, धर्मको बारेमा सिकाउँदैनौँ। हामीले सनातनहरूको चार वेद के के हो भनेर सोद्धाखेरि त्यो पनि हामीहरूलाई थाहा छैन। त्यही कारण साना साना नानीहरूलाई पनि पक्रेर ल्याउनुपर्छ, यहाँनिर राखेर केही कुराहरू हामीहरूले सिकाउनुपर्छ। अन्तिममा हाम्रो लट्ठी भनेको ती साना साना नानीहरू हुन्छ। अहिले हामीहरूले सिकाएनौँ भनेदेखि उनीहरूलाई थाहा हुँदैन आफ्नो आमा बाबालाई भगवान र भगवतीको स्वरूप मान्नुपर्छ भनेर। अनि अन्तिममा आफ्नै आमा बाबालाई लगेर वृद्धाश्रममा राखिदिन्छन्। त्यही कारण अहिले हामीहरूले सिकाएनौँ भनेदेखि कहिले पनि हेर्नुहोस्, हामी आफ्नो नानीहरूलाई, साना साना बच्चाहरूलाई कहिले पनि हामी सत्शिक्षा दिन सक्दैनौँ, सद्विद्या दिन सक्दैनौँ। अन्तिममा हामीहरूले दुःखलाई भोग गर्नुपर्छ। ब्रह्मले पनि भगवान विष्णुको आराधना गर्नुभयो, योग निद्राको आराधना गर्नुभयो। स्वयं भगवान विष्णु त्यहाँनिरबाट उत्पन्न हुनुभयो। उत्पन्न भएर भगवान विष्णु र मधुकैटभको युद्ध भयो। युद्ध गर्दै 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 जानुभयो। युद्ध गर्दै जाँदा भगवान विष्णु पनि थाक्नुभयो, किनकि भगवान विष्णु थाकेर हाई गर्नुहुँदै थियो। मधु र कैटभले भने, अब तिमी कसरी युद्ध गर्छौ, तिमी त थाक्यौ। भगवान विष्णु भन्नुहुन्छ, हेर मधु र कैटभ, युद्ध गर्ने पनि एउटा नियम हुन्छ। तिमीहरू दुईजना छौ, म एक्लै छु। तिमीहरू दुईजना पालै पिलो युद्ध गर्छौ, एकजना आएर युद्ध गर्छौ, एकजना आराम गर्छौ। फेरि ऊ थाक्छ, थाकिसकेपछि फेरि अर्को आएर तिमी युद्ध गर्छौ, एकजनाले आराम गर्छौ। यसरी हुँदैन भनेर भगवान विष्णुले मधु र कैटभलाई भन्नुभयो। किनकि हेर्नुहोस्, कुनैको पनि नियमहरू हुन्छ, युद्ध गर्ने पनि नियमहरू हुन्छ भनेर स्वयं भगवान विष्णुले मधु कैटभलाई भन्नुभयो। त्यहाँबाट फेरि युद्ध प्रारम्भ भयो। युद्ध गर्दै गर्दै जाँदाखेरि भगवान विष्णुले 5000 वर्षसम्म मधु र कैटभसँग युद्ध गर्नुभयो। भगवान विष्णुले भन्नुभयो, तिमीहरू एक एकजना गरेर युद्ध गर्दैछौ, म एक्लै छु, म एक्लै युद्ध गरेर म फेरि थाकेँ भनेर 5000 वर्षमा भगवान विष्णुले फेरि युद्धलाई एकछिन विराम गर्नुभयो। यसरी युद्ध गर्दै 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 जाँदाखेरि अन्तिममा मधु र कैटभलाई के भयो, हामी नै ईश्वर रहेछौँ, हामी नै भगवान रहेछौँ भनेर भगवान विष्णुलाई भने, हेर तिमी त युद्धमा थाक्दैछौ, अब तिमी वरदान माग, के वरदान माग्न चाहन्छौ? मधु र कैटभले उल्टै भगवान विष्णुलाई वरदान माग्नको लागि भन्नुभयो। भगवान विष्णु भन्नुहुन्छ, मधु र कैटभ, मलाई केही वरदान चाहिँदैन, मेरो हातबाट हजुरहरूको मृत्यु होस्, यही मलाई वरदान दिनु भनेर भगवान विष्णुले मधु र कैटभलाई भन्नुभयो। त्यही कारण धेरै खुसी भएको बेला कसैलाई पनि वचन दिनु हुँदैन। यदि हामी जब धेरै खुसी हुन्छौँ, खुसी भएको बेला कसैलाई वचन दिन्छौँ, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर, किनकि कसैलाई वचन दिँदाखेरि पनि धेरै सोचेर सम्झेर वचन दिनुपर्छ। हामीहरूले राजा दशरथको पनि कथा सुनेको छौँ। राजा दशरथले कैकेयीलाई के भन्नुभयो भन्दाखेरि, जे वरदान माग्न चाहन्छौ तिमी वरदान माग, मैले तिमीलाई दुईटा वरदान माग्नु भनेको थिएँ, आज आएर वरदान माग भन्दा कैकेयीले भगवान श्रीरामको राज्याभिषेक गर्ने बेलामा दुईटा वरदान मागिन्। राजन, मलाई हजुरले वचन दिनुभएको थियो वरदान माग्नु भनेर, अहिले म हजुरसँग वरदान माग्छु, मलाई वरदान दिनुहोस्। राजा दशरथ पनि धेरै खुसी हुनुहुन्थ्यो। राजा दशरथले सोच्नु भएको थियो, भगवान श्रीरामको राज्याभिषेक गर्छु, एकान्तमा जान्छु, भगवान नामको सङ्कीर्तन गर्छु भनेर वचन दिनुभयो। वचन दिइसकेपछि कैकेयीले दुईटा वरदान मागिन्। एउटा भगवान श्रीरामलाई 14 वर्षको वनवास, अर्को कैकेयीको छोरा भरतको राज्याभिषेक। राजा दशरथले अन्तिममा त्यसरी नै पुत्र वियोगमा मृत्युलाई प्राप्त गर्नु पर्यो। त्यही कारण कहिले पनि हेर्नुहोस्, धेरै खुसी हुँदाखेरि कसैलाई वचन दिनु हुँदैन। हामी चाहिँ के गर्छौँ, जब धेरै खुसी हुन्छौँ, खुसी भएको बेला अरूलाई वचन दिन्छौँ, त्यो वचन हामी पुरा गर्न सक्दैनौँ। कि वचन दिँदै नदिनु, वचन दिइसकेपछि ती वचनहरू पुरा गर्नुपर्छ। मधु र कैटभले पनि सोचे कि हामीभन्दा ठुलो कोही पनि छैन। भगवान विष्णु र यसरी मधु कैटभले फेरि युद्ध गरे। युद्धमा भगवान विष्णुले भन्नुभएको थियो, मेरो हातबाट तिमीहरूको मृत्यु हुनुपर्छ। यता भगवतीसँग पनि मधु र कैटभले हाम्रो इच्छा अनुसार मृत्यु होस् भनेर वरदान प्राप्त गर्नुभएको थियो। भगवान विष्णुले भन्नुभयो, अब तिमीहरू त मेरो हातबाट तिमीहरूको मृत्यु हुन्छ, लो भन तिमीहरूको मृत्यु मैले कसरी गराउनु? मधु र कैटभले भन्नुभयो, यो पृथ्वी जुन अहिले मुनि रहेको छ यसदेखि माथि लगेर हामीहरूलाई मृत्यु गरिदिनुहोस्। त्यहाँनिरबाट भगवान विष्णुले उनीहरूलाई माथि लिएर जानुभयो। लगेर युद्ध गर्दै गर्दै मधु र कैटभलाई पनि भगवान विष्णुले मारिदिनु भयो। त्यही कारण हामीहरूले पनि हेर्नुहोस्, जीवनमा कहिले पनि अभिमान गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन। र मधु र कैटभ भनेको को भन्दाखेरि हाम्रो शरीरमा नै मधु र कैटभ पनि हुन्छ। महिषासुर नाम गरेको राक्षस पनि हाम्रै शरीरमा हुन्छ, रक्तबीज नाम गरेको राक्षस पनि हाम्रै शरीरमा हुन्छ। किनकि दैत्यहरू खोज्नको लागि हामी कहिले पनि बाहिर जानु पर्दैन। हाम्रो शरीरमा कसरी हुन्छ भनेदेखि हेर्नुहोस्, जब हाम्रो शरीरमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, तृष्णा हुन्छ, यो नि के हो भन्दाखेरि हाम्रो शरीरमा रहेको दैत्यहरू हुन्। हामीहरूले भगवानको आराधना गर्दै हाम्रो शरीरमा रहेको जुन दैत्यहरू छन् ती दैत्यहरूलाई हामीहरूले के गर्नुपर्छ? मार्ने प्रयास गर्नुपर्छ। त्यही कारण कहिलेकाहीँ हामी व्रत लिन्छौँ नि, व्रत लिँदाखेरि चाहिँ के गर्नुपर्छ भनेदेखि आफ्नो शरीरमा रहेको जुन दैत्यहरू छन् ती दैत्यहरूलाई मार्ने हामीहरूले प्रयास गर्नुपर्छ। अहिले व्रत भनेको चाहिँ हामी के सोच्छौँ, भोकै बस्नु, केही नखाइकन बस्नुलाई हामी के भन्छौँ भन्दाखेरि व्रत भन्छौँ। तर व्रत भनेको के हो? राम्रो प्रतिज्ञा गर्नु। यदि हामीहरूले राम्रो प्रतिज्ञा गऱ्यौँ भनेदेखि आफ्नो शरीरमा रहेको काम, क्रोध, लोभ, मोह, ईर्ष्या एउटा मात्रै दुर्गुणलाई त्याग्न सक्यौँ भनेदेखि पनि त्यो हामीहरूले गरेको एउटा सच्चा व्रत हो। सुतजी शौनकादि ऋषिहरूलाई वर्णन गर्दै भन्नुहुन्छ, हे शौनकादि नाम गर्नुभएको ऋषिहरू हो, यसरी भगवती मा परम्बा जगदम्बाको कृपाले नै स्वयं भगवान विष्णुले पनि मधु र कैटभ नाम गरेको राक्षसहरूको उद्धार गर्नुभयो। प्रेमले भन्नुहोस् दुर्गे मैया की, लक्ष्मी नारायण भगवान की। रावण एउटा सुमधुर भजनमा आनन्द लियौँ, त्यस पश्चात फेरि हामी कथामा प्रवेश गर्नेछौँ। मनोकामना पूर्ण गर। कदम पापं कदम दुःखं कदम दारिद्र्यमेव च आगत सुख सम्पत्ति
शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोगभयः शान्तिः वनस्पतयः शान्तिरेव शान्ति
सामा शान्तिरेधि शान्तिर्भवतु सर्वरिष्ट शान्तिर्भवतु। श्रीमद् देवीभागवत महापुराण नवह ज्ञान महायज्ञको तृतीय दिवसको दिवाकालीन सत्रलाई पनि हामी पूर्ण विरामको उद्घोषणा गर्दछौँ।
र साथीहरू है, म हजुरहरूसँग क्षमा चाहन्छु, मैले हजुरहरूलाई कथा सुनाउन सकिनँ, किनकि हामीले यता काम पनि गर्नु पर्यो है। त्यो भएर हामीले खानाहरू पनि बनाएर सबैजनाले खानाहरू राम्रोसँगले खाएर आफआफ्नो घरतिर जानुभयो है। हामीले पनि एकदमै साफसफाइ सानाकसिनिक गरेर अब हामी पनि घरतर्फ जाने। हजुरहरूलाई म फेरि नेक्स्ट पार्ट है, अर्को भाग फेरि देखाउने छु भन्दै म हजुरहरूसँग बिदा लिन चाहेँ। धन्यवाद, बाई।